म मिलाइदिन्छु त्यो भिडियो गाडी स्टार्ट गर्नु
बोलेरो, दूसरा वाला बोलेरो, हाँ, दोनों।
सिरियस हो। अब काम गर्नु गएको, अब त्यो पहिरो आउँछ भन्ने थाहा पनि भएन, पानी पनि अब परेको थिएन, 2 दिन भएको थियो। अनि तल हामी त काम गर्थ्यौँ त अचानक पहिरो भ्वाप्पै झऱ्यो कि।
तपाईँहरूले खनेको पहिरो होइन,
होइन, त्यो अब हाइड्रो पावरकोमा अब हामी त मनाङबाट अब अस्ति साउन 6 गते गएको म त त्यता। अनि आज खानासाना खानुभन्दा अगाडि काम गरेर खानासाना खाएर अनि फेरि आयो। अनि त्यो ढलान, त्यो उमा ढलान थियो, ढलान भएर त्यो मिलाउँदै थियो, मिलाएर अनि त्यो सकेर उतापट्टि त्यो ढलान गर्नुलाई पाइप हाल्दै थियो। अनि म अर्को केटा यहाँ बेडको म चाहिँ त्यो 1 मिटरको पाइप बोकेर जोड्नुलाई पाइप लानु खोजेको थिएँ, भुड्याङ्ग गरेँ कि माथि अचानक। अनि भक्कै पहिरै झर्यो भनेर म चाहिँ त्यहाँबाट त्यो पाइप फालेर स्वाट्टै यतापट्टि भागेँ। भाग्दा यहाँ डढालो र यहाँ घुँडामा पर्यो। अनि त्यो ढुङ्गा घ्वाप्पै, हामी चाहिँ यस्तो थियो र यस्तो थियो र त्यहाँ ठोकेर ढुङ्गा उता गएर दुईजना चाहिँ मरिहाल्यो त्यो ढुङ्गाले लागेर तिनै। अब दुईजना खोइ पोखरातिर लाँदैछ।
कतिजना हुनुहुन्थ्यो?
त्यहाँ काम गर्ने त लगभग 20, ल मानौँ न, कम्पनी हाम्रो गरेर 30-40 जना हुन्छ।
ए, त्यो मध्येमा कतिजना पर्नुभयो हजुरहरूको?
त्यो मध्येमा अब दुईजना त खोइ बितिसक्यो भन्थ्यो, अब दुईजना बितिसक्यो, दुईजना पोखरा लगेछ, यहाँ दुईजना हामी छ, खोइ अरू कता कता छ, कता कता।
के छ त अहिले हजुरको अवस्था?
मलाई चाहिँ अब यहाँ यो घुँडामा लागेछ, अनि यहाँ डढालोमा छ, यहाँ छ। मलाई चाहिँ त्यति भेटेन, म चाहिँ त्यो भाग्नु सफल भएँ।
ए।
अरू साथी चाहिँ त्यो झ्याप्पै गरेर ढुङ्गाले भेटियो।
हजुरको घर कता?
मेरो निजगढ, 12 जिल्ला, वडा नम्बर 7, निजगढ नगरपालिका, 2 नम्बर प्रदेश पर्छ।
कति भयो काम गर्नुभएको त्यहाँ?
म काम गर्न मनाङमा लगभग वैशाख 9 गते आएको। अनि त्यहाँबाट गएर चाहिँ मनाङबाट यहाँ बेनी आउँदा चाहिँ साउन 6 गतेदेखि काम गरेको। साउन 6 गते काम गरेर अब भदौ 2 गते त यो घटना घटिहाल्यो। मगर निजगढ नगरपालिका, वार्ड नम्बर 7, माझीटोल।
कति वर्ष हुनुभयो?
म 40 वर्ष।
नहीं, आप जो कहो तो गाड़ी भेज दूँ अभी।
तपाईँ जानु? अटेन्डेन्ट कौन है? अटेन्डेन्ट वहाँ।
आप हो? अपना नंबर दो।
और जाएगा ना।